ला आई ला। नमस्ते गरिदिनु नि त सबैजनालाई, भिडियो भइरहेछ। नमस्ते। लडाउँदिनँ तेरो स्कुटी। ल फाइनली हजुरहरू हामीले चाहिँ हाम्रो सामान एक्सेप्ट गरिसक्यौँ। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भ्लगमा। आशा छ एकछिनै हजुरहरू, क्यामेरै खराब हो कि अनुहारै हो, छि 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 पुस्छु ल। थुक्का अनुहारै कुहिएको रहेछ नि। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते, स्वागत छ हजुरहरू। मेरो नाम चाहिँ टिकाराम राई, म इलाम जिल्ला चुलाचुलीबाट जोडिरहेको छु हजुरसँग। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि त्यही त हजुर, आज चाहिँ मलाई कोसेली आउँदैछ है हजुरहरू। आजको भ्लग चाहिँ एकदम स्पेसल छ। हजुरहरूले साथ त दिइराख्नु भएकै छ सधैँ नै यस्तो कुहिएको थोप्रालाई, तरै पनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर हजुरले आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोला कमेन्टमा प्रतिक्रियाहरू होइन। अनि त्यही त आज चाहिँ हजुरहरू मलाई कोसेली आउनेवाला छ। कहाँबाट भन्दाखेरि हजुरलाई टक्कसँगले हेर्नु सक्नुहुन्छ। यो टिकटक आइडी चाहिँ हजुरहरूले सर्च गरेर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूलाई मनपर्ने अनि अचारहरू पर्छ भने चाहिँ उहाँहरूको वाट्सएप नम्बरहरू यहाँ सबै राख्नुभएको छ। हजुरहरूले पनि अनि अर्डर गर्नुहोला। र बफ अचारहरू अनि थुप्रै प्रकारको अचारहरू छ क्या। तपाईँहरूले उहाँहरूको यो आइडीलाई प्रोफाइललाई भिजिट गर्नुहोस् अनि हजुरहरूले आफै थाहा पाउनुहुनेछ कस्तो कस्तो अचार पाउँछ भनेर। सबै मलाई माया गर्नुहुने मेरो दाजुभाइ दिदीबहिनीले उहाँहरूलाई यसो एउटा सहयोग स्वरूपले हजुरहरूले पनि अर्डर गरिदिनु होला। किनभने हजुरहरू मान्छेलाई चाहिँ सहयोग गर्ने भनेको चाहिँ स्ट्रगल गर्दा नै अरे क्या, जिरो लेभलमा मेहनत गर्दै गर्दा नै साथ दिनुपर्छ अरे क्या। उसको यो गोजी चाहिँ खल्ती चाहिँ रित्तो हुँदा नै साथ दिनुपर्छ अरे, त्यो नै वास्तविक साथ दिने दुःख सुखको आफन्त अरे भनेर चाहिँ चिनिन्छ अरे नि त हजुरहरू। ढिलो भइसक्यो, मैले माथि गएर मेरो कमला दिदीको खुट्टा ढोक्नु पर्ने छ, नयाँ स्कुटी किनेको छ। एकछिन दे न एकछिन दे, अचार लिएर आउँछु, तँलाई पनि चखाउँछु भनेर फकाइ फुलाइ गर्नुको लागि म चाहिँ जुत्ता सुत्ता प्यान्ट स्यान्ट चस्मा सस्मा ढल्काएर चाहिँ म हजुरहरू घरबाट लागिसकेँ। यहाँ मेरो छोरालाई पहिलोचोटि म बिदाई गर्छु है त। मेरो छोरालाई, एड्रिन छोरो यहाँ आउनु। हेर्नु बुढो भइयो नि, छोरो नै 16-17 महिनाको पुगिसक्यो। आउनु। ला आई ला। क्वालले क्वालले आम्मा आउनु। आइया भयो, टाटा गरिदिनु। नमस्ते गर्नु त सबलाई, नमस्ते। नमस्ते। खै ला। उफ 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 उफ। हजुरहरू मान्दैन पो त। टाटा गरिदिनु लु, म गएको। टाटा। फाइनली हजुरहरू म चाहिँ मेरो कान्छी दिदीको घर आइसकेँ होइन। अनि देख्न सक्नुहुन्छ घर चाहिँ यो, त्यसको स्कुटी पनि देखिरहेको छ। अब ठुलो कुरा गर भने यसले स्कुटी दिँदैन। सकेसम्म यसलाई चाहिँ चिल्लो धसेर के हुन्छ कसो हुन्छ फक्काइ फुल्लाइ गरेर मैले अनि ल ल भाइ भरे ल फक्काइ फुल्लाइ गरेर मैले यसको स्कुटी माग्नुपर्ने हुन्छ। अब यहाँबाट अटो भाडा लाग्छ नि त हजुर। यहाँबाट अटोमा गयो भने ओहोरदोहोर 300, यसको स्कुटी भएको भने त 300 पैसाले त खाजा खाइन्छ दमकमा। मिठो बोली नरम बोली गर्नुपर्छ है। कहाँ छ यो? अरू बेला तँ भन्छु, आज तपाईँ भन्छु यसलाई। कमला नाना, खाना खानुभयो? के गर्नुभयो? खाना खाइसक्नु भएको?
भर्खर पकाउन आँटेको।
म मेरो नाना बिचरा। चिसो खाने कि के?
स्टिमले स्टिम।
ल मेरो कान्छी नाना चाहिँ अचार खाने?
अचार लिएर म
ल दिदीले पनि अब अचारको प्रतीक्षामा हुनुहुन्छ, किनभने मैले हिजो सुनाएको थिएँ अचारको बारेमा। पिरो सम्झी त है, बफ अचार सम्झी त।
बफको?
कस्तो लाग्छ पिरो पिरो चट्ट भातको साइडमा?
मासु त मलाई नुन मात्रै लाए पनि मिठो हुन्छ।
आम्मा। तर त्यसको लागि एउटा मूल्य चाहिँ कान्छी ओ यो क्या स्ट्रगल गर्नु पर्यो नि त, कुनै केही चिज पाउनु।
अनि जान्छस् त स्कुटीमा, स्कुटी दिन्छु त।
यति बुझ्न त नि।
तेल पनि फुल लगा।
तेल त ओइ त्यस्तो नगर है हजुरहरू, एकछिन कुदायो भने फुल ट्याङ्क गर्नुपर्ने रे यसको स्कुटी। यसले पनि दामी दामी अनि भकारीहरू बुनेर चाहिँ यहाँबाट सेल गर्ने गर्छ। उसको पनि छुट्टै बिजनेस छ मेरो दिदीको। अब भकारीको यहाँ बिजनेस छुट्टै छ यसको। यो भकारी बेचेर नै उसले पनि स्कुटी चढेको हो। अनि अब स्कुटी त छ तर भिनाजुको जासँग जानुपर्ने, किनभने मलाई स्कुटी कुदाउनु आउँदैन क्या हजुरहरू, त्यति सोच हेर्नु त। किनभने यस्तो भकारीको बाँस चाहिँ धेरै माथि पाउँछ क्या, दोभान भन्ने ठाउँमा चाहिँ किन्नु भएको नि त दिदीहरूले। त्यही भएर भिनाजु चाहिँ बिहानै ल्याउनु जानुभएछ। अब भिनाजु आइन्जेल म यहाँ वेट गर्छु। लडाउँदिनँ तेरो स्कुटी। ल बिजनेस यता भगा ल कति पर्खे हजुर, म त कसम भेनालाई त नि एउटा एक्सट्रिम खुवाएर मात्रै हौ।
हेलमेट नलानु।
छ।
ए ल ल गाइस, अब चाहिँ कमला नानाको घरलाई बाई बाई गऱ्यौँ। अनि अर्को कुरा के छ भन्दाखेरि दिदीले चाहिँ अघि अचार लिएर पनि बिचरा कल गर्नुभएको थियो। अनि यहाँ भिनाजु काममा जानुभएको कारणले गर्दाखेरि अलिकति लेट भयो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ चिनेको हाम्रो सुजन दाईको होटल छ फाल्गुन चोक अगाडि ठ्याक्कै। अनि मैले त्यहाँ कन्ट्याक्ट गरेर दिदीसँग कुरा भएर पनि त्यो होटलमा मैले दिदीलाई छोड्नु लाएर दिदी चाहिँ छुट्टै काममा जानुभयो, उहाँ अफिस पनि जानुपर्ने रहेछ नि त हाम्रो दिदीको। त्यही भएर दिदीले अचार चाहिँ त्यहीँ छोडेर पनि उहाँ आफ्नो काममा फर्किसक्नुभयो। दिदीसँग भेट्ने चाहिँ सपना थियो, तर अब हजुरहरू के गर्नु, साधन छैन नि त आफ्नो। अनि अलिकति साधन नभएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो। अनि दिदीलाई पनि मैले सम्झाएँ, भिनाजु बिहानै चोयाको बाँस ल्याउनु जानुभएको थियो, त्यही कारणले गर्दाखेरि भेनालाई पर्खिँदा पर्खिँदा अलिकति लेट भयो। तर आज भिनाजुले भन्दै हुनुहुन्छ सालो चिन्ता नगर्नु, म आज के के खाने दमकको सबै होटल मेरो।
ओके।
होइन भेना?
कसले मलाई लाँदैछ?
ल हजुर हेर्नुहोस् है, भिनाजुले स्कुटी कति माया गर्नुहुन्छ, लु हेर्नु। यत्रो यत्रो ढुङ्गा पनि जगाउनुहुन्छ त्यहाँ, हेर्नु नि यति स्लो छ अहिले। मान्छे कुदेर साइकलमा आयो भने साइकलले टप्छ क्या भेनालाई।
अनि कति मेहनत र पसिनाले किनेको।
ऊ जे होस् यति बुझ्यो आफ्नो कमाइबाट अब होइन, दुःख गरेर किनेको हरेक सामानको अब माया हुँदो रहेछ भन्ने चाहिँ भेनाबाट पनि एउटा उदाहरण छ। यत्रो यत्रो ढुङ्गा पनि जोगाउनुहुन्छ। हिजो मागेर दमक लगेको भ्लग पनि बनाएँ, तपाईँहरूले देख्नुभयो होला। जेठा जोगाएर यत्रो यत्रो ढुङ्गा पनि हेर्नु, त्यसको ब्याट्री हल्लिनु थालेको छ अरे। ल ठिक छ हजुरहरू, अब हामी जाँदैछौँ बाटोघाटोमा यसो भ्लग गर्छु। अनि दिदीले दिनुभएको अचार चाहिँ आज फ्रीमा हो, कस्तो छ के छ, अनि राम्रै लाग्यो हामीलाई चाहिँ फोटोमा हेर्दै खाउँ खाउँ लागिसक्यो। खाने न सालो भेना जाने, दिदीको अचार रिसिभ गरेर भेनाको मोबाइल उकास्ने छ।
खानु होला नि?
खानु नि भेना, अनि त्यसो त नि
अनि अचार त्यहाँ खोलेर खानु कि नखानु?
खानुपर्छ नि खोलेर। ल हजुरहरू, अब सालो भेना जाँदैछौँ। यहाँबाट हामीलाई भेनाले जति बिस्तार कुदाए पनि 20 मिनटमा पुगिहाल्छौँ। पिस आएपछि चाहिँ तुफानै उडाउनुहुन्छ। यहाँ त बाटो हेर्नु न कस्तो छ बाटो, लु हेर्नु त ढुङ्गा, साइकल त कुद्दैन पनि हजुरहरू यहाँ लडतरले।
हेर यस्तो छ कति गाह्रो छ त यो।
गाह्रो त त्यसो त छ नि। अनि यो बाटो चाहिँ अलिकति विकास चाहिँ हुनुपर्ने हो, तर यहाँ ध्यान गएन।
यस्तो ढुङ्गा
ल हजुरहरू, यो चाहिँ हाम्रो चुलाचुली र झापाको सिमाना। अहिले चाहिँ हामी चुलाचुली इलाममा छौँ। अब हेर्दा हेर्दै स्वाट्टै झापा प्रवेश। ल अहिले चाहिँ हामी झापा छिरिसक्यौँ हजुरहरू, झापा। अब यहाँदेखि उता चाहिँ सट्टसँगले झापा हो। फाइनली हजुरहरू हामी चाहिँ दमक आइसक्यौँ होइन। अनि भिनाजुले चाहिँ मोबाइल चाहिँ यहाँ छोड्नु भएको रहेछ क्या, यो पसल त बन्द रहेछ, यहाँ नम्बर पनि रहेछ गणेश मोबाइल सेन्टर। अनि मेरो मोबाइलबाट चाहिँ कल गरेको फोनै काट्नुभयो सुरुमा, अनि अहिले फोनै नलाग्ने बनाउनु भयो। अनि भेनाले ट्राई गर्दै हुनुहुन्छ। अनि हामीले आन्टीलाई सोधेको, हिजो चाहिँ शनिबार त बन्द, अरू बेला आइतबार पनि खोल्दैन भनिरहनु भएको छ। आज मोबाइल पसल खुलेन भने चाहिँ तनावै हुन्छ। अनि भेनाको मोबाइल लाने काम छ, मेरो चाहिँ अचार, मेरो अचार चाहिँ त्यहाँ माथि छ। अनि रिसिभ मात्रै गर्नु बाँकी हाम्रो सुजन दाईकोमा छ नि त। त्यही हजुर, अब हामी एकछिन बस्छौँ। अनि यहाँ भेनाको मोबाइल पसल खुल्यो भने मोबाइल पनि लाने, नत्र मेरो मात्रै काम हुन्छ, भेनाको चाहिँ हुँदैन आज। ल हजुरहरू दाई आइपुग्नु भयो, कस्तो लक्की क्या, कस्तो लक्की, ठ्याक्क आइपुग्नु भयो, उहाँ नै हुँदो रहेछ। भेना खुसी, भेना खुसी, काम भयो नि होइन। ल अनि हाम्रो दाई आइसक्नु भयो, अब पसल खोल्न आँट्नु भएको छ। पसल ससल खोलिसके पछाडि हामी भेनाको मोबाइल लगेर माथि मेरो अचार रिसिभ गर्नु जान्छौँ। दिदीले माथि छोडिदिनु भएको छ। हामी पनि एक्साइटेड छौँ, एकदम आतुर छौँ है, कस्तो छ दिदीले बनाउनु भएको अचार भनेर चाखौँ चाखौँ भइसक्यो हामीलाई पनि। जिब्रोभरि पानी आइरहेछ, बफ अचार चिकन। ल हजुरहरू, हाम्रो भिनाजुको त मोबाइलै स्टार्टै गर्नुभएको रहेनछ क्या। यो चाहिँ किन भन्ने डिस्प्लेहरू फेर्नुलेको मोबाइल चाहिँ धेरै बनाएर स्टकमा राख्नुहुन्छ अरे, उकास्नु नै आउनुहुन्न अरे क्या मोबाइल बनाउनु दिनेहरू। त्यही भएर धेरै घाटामा गऱ्यो, त्यही भएर मान्छे आएपछि मात्रै फेर्ने उहाँको चाहिँ एउटा सिस्टम रहेछ। 1 घन्टा लाग्छ अरे। अब हामी माथि मेरो सामान लिन जाँदैछौँ है सुजन दाईको होटलमा। भेनाको मोबाइल चाहिँ हामीले यहीँ दिएको, अलिक टाइम लाग्ने भयो नि त भेनाको चाहिँ। अब माथि गएर भेनाको नाममा यसो चिसो चिसो खाएर मेरो सामान रिसिभ गरेर मात्रै आउँछौँ। ठ्याक्कसँगले हजुरहरू मेरो सामान चाहिँ यहीँ छ है। म चाहिँ बाटो काट्नुतिर तयारी छु। ल हाम्रो पाँच थरे सेकुवा कर्नर, हाम्रो सुजन दाईको पसल। मैले चाहिँ सुजन दाईको यहीँ छ है भित्र मेरो सामान चाहिँ। सुजन दाईलाई रिसिभ गर्नु लाग्यो नि त, पार्किङ हान्दै हुनुहुन्छ। मेरो सामान यहीँ भित्र छ हजुरहरू, सामान रिसिभ गरेर भेट्नेछौँ सुजन दाईको होटल। ल फाइनली हजुरहरू हामीले चाहिँ हाम्रो सामान एक्सेप्ट गरिसक्यौँ। भिनाजु तपाईँले चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ।
हजुर।
ल हामीले सामान पनि पाइसक्यौँ हाम्रो दिदीको। ओ my God, वा,
एकदम राम्रो रहेछ है। यो कहाँबाट हो?
यो उहाँहरूको चाहिँ आफ्नै ब्रान्ड हो यो। ल पढ्नुहोस् त, के छ?
कुकु कोसेली हब भनेको छ त।
यो चाहिँ उहाँहरू
चिकनको अचार रहेछ। अनि यो चाहिँ कुन ठाउँमा रे?
उर्लाबारीमा छ यो।
उर्लाबारीमा।
यो मैले उहाँहरूको आइडी मेन्सन गरिदिएको छु।
यो पनि हामीले पाइसकेका छौँ, जुन हाम्रो अनि अचार अनि ल्याउने हुने हाम्रो सिस्टर त भेट्न सकेन र पनि उहाँले यहाँ सुजन दाईकोमा छोड्नु भएको रहेछ।
सिस्टर, हजुर हजुर,
तपाईँहरूले पनि अनि अर्डर गर्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अनि यहाँ सम्पर्क नम्बर पनि रहेछ, सम्पर्क नम्बर वाट्सएप सबै रहेछ।
कुकु कोसेली हब सबै छ, वाट्सएपदेखि आफ्नो नम्बरहरू।
चिकनको अचार रहेछ।
हजुर,
सबैजनाले अनि यो अर्डर गरेर अर्डर गर्नु सक्नुहुनेछ।
माया देखाइदिनु होला।
माया सपोर्ट गरिदिनुहोस् उहाँ हाम्रो दिदीलाई।
यस, एउटा तपाईँको लागि हो,
एउटा चाहिँ अब खै सालोले भन्दैछ, एउटा चाहिँ अनि भेनाकै लागि भनेर। अनि धन्यवाद, thank you.
अनि एउटा चाहिँ
अनि तपाईँले यसरी हामीलाई सम्झेर दिनुभएकोमा। अनि तपाईँको जुन अनि पसल एक दिन हामी भिजिट गर्न आउनेछ, एकदम टिममै आउँछौँ हामी अनि तपाईँको पसलमा।
यस त्यो हामीले टिमै लगेर आउनु।
धन्यवाद, thank you. तपाईँको अनि जुन तपाईँको अचारको हामी स्वाद टेस्ट हामी घरमा गएर हात चाटी चाटी खानेछौँ।
ल टेस्ट हामी घर गएर हात चाटी चाटी ल ल भिजिट।
अनि एक दिन तपाईँको पसलमा हामी भिजिट गर्न आउनेछौँ।
ल thank you so much दिदी। यो चाहिँ धेरै महँगो पर्छ है, तर उहाँले चाहिँ हामीलाई पैसा दिन्छौँ भन्दा पनि फ्रीमै टेस्ट गर्नु भनेर दिनुभयो। हामीलाई अप्ठ्यारो पनि लाग्यो फ्रीमा खाइदिनु, यति मिहिनेत गर्नुभएको। तर अब सो हामी घरमै गएर एकैचोटि ओपनिङ गरेर देखाउँछौँ है त। स्पेसल हाम्रो सुजन दाईको होटलको चाउमिन पनि रेडी भयो। चिकनमा सुँगुरको मासुमा, सुँगुरको मासु खाएर नै धेरै लिम्बूतिर ढल्किएको। अब फाइनली कसम मलाई हजुरहरू यस्तो टाइम लाग्यो, भेनाको चाहिँ मोबाइल यस्तो टाइम लाग्यो। मैले मेरो अचार रिसिभ गरेर खाजासाजा खाएर पनि यहाँ आएर पनि 1.5 घन्टाभन्दा धेरै बसियो। अनि अहिले चाहिँ बल्ल बल्ल बन्यो। हाम्रो भिनाजु चाहिँ त्यहाँ माथि हुनुहुन्छ। अब चाहिँ डाइरेक्ट घर जाने। अरूभन्दा नि हजुर सहर बजार आएपछि एउटा दुःख के लाग्छ भन्दाखेरि टोइलेट लागेपछि मलाई अलिक समस्या क्या, पिसाब लागिरहेछ। अब यो पिसाबलाई इमान्दारपूर्वक लगेर मेरो आफ्नै टोइलेटमा म के भन्छ उयो यसलाई व्यस्त गर्छु, त्यही हो। ल भिनाजुको मोबाइल पनि फाइनली बनियो। अब चाहिँ हामी सरासरी जाँदैछौँ। ल भिनाजु घुरायो अटो, ए अटो अरे सिटी। अब चाहिँ हामी हजुरहरू डाइरेक्टली एकैचोटि म तपाईँलाई बाटोमा भ्लग पनि गर्दिनँ, किनभने एकदमै लामो भइसक्यो नि त भिडियो। त्यही भएर हजुरहरूलाई म चाहिँ अब एकैचोटि माथि घरमा नै भेट्छु। ल भयो चढौँ। यति टाइम लाग्यो हजुर, यति टाइम लाग्यो, वाक्कै लाग्यो। ल हजुरहरू अब चाहिँ हामी लाग्यो है। अङ्कलले बनाइदिनु भएकै थिएन नि त, त्यही कारणले अलिकति टाइम लाग्यो। अब हजुरहरू एकैचोटि माथि घरमा। ल है फाइनली हजुरहरू हामी चाहिँ घर पनि आइसक्यौँ होइन। ल त हजुरहरू ए आयो होइन, यहाँ चाहिँ टिकाराम राई इलाम मैले रिसिभ गरिसकेँ। यो चाहिँ अचार पठाइदिनु भएको हाम्रो दिदीले होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुकु कोसेली हब चिकन अचार, उर्लाबारी 7, कुलुङ चोक मोरङ भन्ने ठाउँमा चाहिँ पाउँछ। यो बफ मात्रै नभएर धेरै प्रकारका त्यहाँ अचारहरू चाहिँ उहाँहरूले अनि बनाउनुहुन्छ होइन। तपाईँहरूले पनि एकचोटि मैले तल मेन्सन गरेको छु उहाँहरूको आइडीलाई, प्लिज उहाँहरूको आइडीलाई एकचोटि भिजिट गरेर तपाईँहरूले पनि अर्डर गर्नुहोला मनपर्ने अचार, अनि उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला। भनिन्छ नि राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ है भनेर। अब यसलाई ओपनिङ पनि गर्छु म। निङ्ग्रोभन्दा मिठो छ कि च्याउभन्दा मिठो छ कि च्याउ र निङ्ग्रै जङ्गलको मिठो छ भन्ने कुरा चाहिँ अहिले थाहा हुन्छ हजुर, दुधको दुध पानीको पानी। ल thank you so much दिदीलाई, यति राम्रो इङ्ग्लिसमा भन्ने मन थियो भान्जा, अब इङ्ग्लिस आउँदैन। Thank you so much, हजुरले चाहिँ फ्रीमै दिनुभएको मलाई। टेस्ट गरौँ है हजुर, ओपनिङ गरौँ है त। ल खोल्नु पनि पाउँदैन त यो च्याउहरू मात्रै खोज्ने हात, अनि यो यति राम्रो अचार बफ अचार खोल्नु त नि कहाँ, अनि भाग्यले साथ दिन्छ त। कति मिठो बास्ना आइसक्यो, थुक निलिसकेँ। ल हजुरहरू यो निङ्ग्रा भित्र पनि छ कि क्या हो? आमामा भित्र पनि अझ रहेछ, कस्तो दामी प्याकिङ पनि लभली गर्नुभएको रहेछ है। अब के गर्नु हजुर, अब हातैले खोल्दैन मैले चाहिँ, चम्ची प्रयोग गर्नुपर्ने होला खास त होइन, तर पनि ठिकै छ। म चक्को तरिकाले अहिले मैले हात धोइरहेको छु। यो वाला चाहिँ ल संसारै बिर्से यार, थुक आइसक्यो भाउजू मुखमा।
पाउनलाई पनि थुक निलिसक्यो।
ल क्यामराम्यानले पनि थुक निलिसकेको। म नि चम्चीले झिकौँ कि हातैले झिकौँ? हातैले झिक्छु ल अलग्गै। ल मैले चाहिँ चेक गरेँ, क्यामराम्यानले थुक ननिल्नु। ल हजुरहरू फर्स्ट बाइट।
क्यामेराम्यानले दुईचोटि थुक्निसक्यो। नखाऊ। कस्तो मिठो भाउजू कसम। बिचरा क्यामेराम्यान थुक्निसक्यो, म दिन्छु। यति मिठो रहेछ हजुर, यति मिठो रहेछ होइन, लास्टै मिठो रहेछ। मेरो चाहिँ जिब्रोभरि पानी आयो। यस्तो स्वाद चाहिँ मैले होइन कहिले पनि खाएको थिइनँ। कति मिठो लाग्यो। हजुरले पनि तल आइडी मेन्सन गरेको छु, उहाँहरूको आइडीलाई एकचोटि फलो गरेर अनि हजुरलाई मनपर्ने अचारहरू, धेरै प्रकारको अचारहरू बनाउँदो रहेछ उहाँहरूले। अनि तपाईँहरूले पनि एकचोटि अनि अर्डर गरेर टेस्ट गर्नु होला। मलाई चाहिँ एकदम बबाल लाग्यो होइन। हजुरले पनि एकचोटि अनि हाम्रो पुकु कोसेली हब चिकनलाई एकचोटि ट्राई गर्नुहोस् है त। ल, फाइनली हजुरहरू, म चाहिँ ग्राउन्ड आइसकेँ होइन, जुत्ता सुत्ता पनि लगाइसक्यो। अलिकति मेरो चाहिँ खुट्टा मड्केको छ क्या। अनि म चाहिँ त्यति साह्रो फुटबललाई त्यो अब खेल्छु खतरै भनेर त आएको होइन। अनि त्यही हो, अस्ति हाम्रो हस्पिटलमा त्यही त डक्टर साहबले भन्नुभयो पानी अलिक धेरै खानु अनि एक्सर्साइज दह्रो गर्नु भन्नुभयो र यसो हेल्थको लागि मात्रै, म चाहिँ फिजिकलको यसो शरीरको लागि मात्रै हो। अनि त्यस्तो एज पनि छैन, अब बुढो भइसक्यो। अनि म चाहिँ अहिले कहाँ आएको छु भन्दाखेरि मेरो फेभरेट स्कुल, म यहाँ 4देखि 5सम्म पढेँ। यहाँ चाहिँ हाम्रो हरि सर भन्ने सर हुनुहुन्छ अझै पनि होइन। उहाँले कुट्नुभएको, कहाँ कुट्नुहुन्थ्यो भने यी यहाँ ट्याम ट्याम म्याथमा हिसाब बिगार्दाखेरि कुट्नु भएको त अझै ताजै छ, कसम ताजै छ। अनि त्यति बेला चाहिँ के लाग्थ्यो भने पछि ठुलो मात्रै भयो भने यो सरलाई म बाटो ढुक्की ढुक्की कुट्छु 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 भन्ने लाग्थ्यो केटाकेटीमा कसम होइन। तर अहिले चाहिँ के छ भने अझै कुटाइ कम भएछ। सरहरूले अझै भाटा डबल डबल हान्नुभएको भए, अझै कन्सिरी दह्रो तान्नुभएको भए सायद म राम्रै पढ्थेँ, राम्रै बाटोमा हुन्थ्यो होला, यति बेला राम्रै कमाएर हुन्थ्यो होला जस्तो लाग्छ क्या। अझ सरहरूको कुटाइ चाहिँ कम भएछ। अहिले देख्दाखेरि सरहरूको कति धेरै माया लाग्छ, स्कुलको पनि कति माया लाग्छ। अनि सरहरूले आफ्नै लागि कुट्नु भएको रहेछ, बुवा मम्मीले पनि आफ्नै लागि गाली गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा पाउँदैछु। सो त्यही हजुरहरू, अनि अब चाहिँ हाम्रो गेम सुरु हुन्छ। अनि पेट पनि मेरो चाहिँ धेरै कुदाउने दुख्छ, अलिक समस्या छ क्या, पेटको पनि समस्या छ, ढाडको पनि, धुन्दो घर गएको छ। तरै पनि अब म चाहिँ यसो पानी सानी खाएर एकछिन कुद्छु अनि निस्किहाल्छु, 5-10 मिनट खेल्छु, म चाहिँ निस्किहाल्छु है पसिना आएपछि। त्यही हो। अनि हामी मेरो फेभरेट स्कुल सूर्योदय स्कुल अगाडि छौँ। अनि आज चाहिँ मैले आजको भिडियो यति नै राखिदिएँ हजुर, किनभने आज धेरै गयो हाम्रो दिदीको अचार लिन जाँदाखेरि अलिकति टाइम लाग्यो, अचार लिएर फेरि मोबाइल बनाउनु एकदमै धेरै टाइम लाग्यो हाम्रो भेनाको, अनि त्यही भएर एकदम ढिलो भयो। अनि thank you so much मेरो युट्युब परिवारलाई। आजकल चाहिँ मैले तपाईँहरूलाई पहिला जस्तो मनोरञ्जन खालको भिडियो दिन सकिरहेको छैन, तपाईँहरूलाई पनि कति बोर लाग्छ होला है। तरै पनि thank you so much, video हेरिदिनुहुन्छ, भिडियोको प्रतीक्षा गरेको छु भाइको भन्नुहुन्छ, एकदम खुसी पनि लाग्छ। यति धेरै माया साथ सपोर्ट मेरो परिवार लगायत म जस्तो केही नभएको व्यक्तिलाई माया गरेको एकदम खुसी लाग्छ। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अर्को भोलिको भ्लग चाहिँ अलिकति मनोरञ्जन दिने टाइपको लिएर आउनेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै मेरो दाजुभाइ दिदीबहिनीलाई thank you so much, धेरै मायाको लागि भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, लभ you all मेरो युट्युब परिवारलाई त।